एभ्रिवान, नमस्ते, welcome back to my mini vlog। देखिहाल्नुभयो होला आज चाहिँ मैले के बनाउँदैछु भनेर। मैले चाहिँ होममेड डोनट बनाउँदै थिएँ है। अनि पछि छोरीले चाहिँ मम्मी डोनट बनाइदे बनाइदे भनिरहेको थियो। उसलाई चाहिँ होममेड यसरी बनाएको डोनट उसलाई एकदम मनपर्छ। पहिला नि मैले कतिपल्ट बनाइसकेँ, उसलाई चाहिँ एकदम मनपर्छ। अनि अस्तिबाट मम्मी डोनट बनाइदिनु बनाइदिनु भनिरहेको थियो। हिजो नै बनाइदिन्छु भनेको थिएँ, फेरि मलाई अल्छी लागेर बनाइदिएन नि त। अनि पछि हिजो नै पनि किन नबनाएको मम्मी भन्दै थियो। त्यही भएर आज चाहिँ म उसलाई डोनट बनाइदिँदैछु। अनि उसले चाहिँ फेरि के अरे बाहिरतिर बेकरीको जस्तै स्प्रिङ्कलहरू नि चक्लेटहरू नि लगाएर बनाइदिन मम्मी भनिरहेको थियो। अनि ल ल म ट्राई गर्छु, स्प्रिङ्कलहरू के अरे हेर्छु, मैले पाएँ भने बनाइदिन्छु भनेको थिएँ। अनि चाहिँ म चाहिँ बाहिर गएर होइन बेकरी उयसमा गएर यो चक्लेट ल्याएँ। अनि पछि यो स्प्रिङ्कल पनि पायो है। अनि यो चक्लेटलाई चाहिँ मैले मजाले मेल्ट गरेँ। अनि पछि उसलाई चाहिँ यसरी बनाइदिएँ क्या मैले। उसलाई चाहिँ बेकरीको जस्तै बनाइदिनु रे स्प्रिङ्कल लगाएर। अनि चाहिँ मैले यसरी बनाइदिएको थिएँ। अनि डोनट चाहिँ सेप चाहिँ त्यस्तो राम्रो भएको थिएन, तर पनि टेस्ट चाहिँ एकदमै मिठो थियो। अनि यहाँनिर चाहिँ क्या छोरी स्कुल बसबाट झर्न साथ मम्मी डोनट बनाइस् अरे क्या। उसले चाहिँ हिजो नै बनाइदेऊ भन्दै थियो, मलाई चाहिँ अल्छी लागेर बनाएको थिएन नि त। अनि भोलि बनाइदिन्छु भनेको थिएँ, अनि बनाएको छैन भनेर भनेको त कस्तो स्याड हुँदै थियो। अनि घरमा आएपछि यी बनाइदिएछु भनेको, अनि खुसी हुँदो रहेछ क्या। अनि मैले दुईवटा चाहिँ नखाऊ एउटा चाहिँ खाऊ है भनेर भनेको, अनि चुज गर एउटा भनेको, अनि अलिकति ठुलो सेप भएको नै खान्छु भन्दै भन्दैछ क्या। उसलाई चाहिँ यस्तरी के अरे यो डोनट चाहिँ एकदम मनपर्छ उसलाई। फेरि यसरी चक्लेटले कोट गरिदिनु अरे, स्प्रिङ्कल लगाइदिनु अरे, त्यो बेकरीको जस्तै बनाइदिनु अरे क्या अस्तिदेखि भन्दै थियो। अनि म ट्राई गर्छु है भनेर भनेको थिएँ। अनि आज बनाइदिएको थिएँ, एकदम मिठो लाग्यो अरे। टेस्ट कस्तो छ भनेको गुड गुड भन्छ क्या। उता ट्यापतिर फर्केर ट्यापको धुन्छ नि त, अनि यता फर्केर भन्न भनेको, अनि भन्दो रहेछ क्या। अनि कस्तो छ भनेको एकदम मिठो लाग्यो अरे, सफ्ट छ अरे। आजको मेरो भिडियो चाहिँ यति नै थियो। Thank you for watching, bye bye।